गायक कमल सुनारले आफूले गाएको गीत आफै सुन्न पनि पाएनन्। गीत रिलिज हुनुभन्दा पहिल्यै अस्ताए। चर्चित गायिका टिका सानुले गरिन् यस्तो गीत सार्वजनिक जसले दर्शकहरूको मन छुनेछ। दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरुको माझमा लोकप्रिय गायिका टिका सानुको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला, थोरै सहयोग हुनेछ। लोकप्रिय गायिका टिका सानुसँगै गायिका कमल विक अब हामीमाझ रहेनन्, तर उनले गाएको प्युठान सेरोफेरो गीत भर्खरै सार्वजनिक भएको छ। कुन च्यानलबाट र कसरी हेर्न सकिन्छ भन्ने बारे जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। चर्चित गायिका टिका सानुले फेसबुकको माध्यमबाट जानकारी दिएको अनुसार मलाई एक दिन अग्रज कलाकार आदरणीय दाई अर्जुन कौशल दाजुको मोबाइलबाट फोन आउँछ र पहिला अर्जुन दाई आफै बोल्नु भएको थियो। भन्नुभयो, बहिनी प्युठानबाट एकजना दाई आउनु भएको छ नि, हजुरसँग गाउने चाहना राख्नु भएको छ अरे। उहाँले फोन गर्दा हजुरको फोन उठेन र अनि मैले भने यो बहिनीको नम्बर हो, मैले आफै कन्ट्याक्ट गराइदिन्छु भन्दै यसरी कन्ट्याक्ट गराउनु भएको थियो। काठमाडौँ बाहिर थिएँ त्यसैले उठ्न सकेको थिएन, काठमाडौँ भर्खर आएको छु त्यसैले फोन गरेको भन्दै फोनमा कुरा गर्छिन्। केही बेरमा फोन आयो। कमल सुनारले भन्नुभयो, म हो कमल सुनार, मैले कल गर्न लगाएको बहिनी, सस्तोमा गीत गाइदिनु पर्यो, मैले आफै स्वर बनाएको छु बहिनी भन्दै कमल दाईले गीतको लागि रिक्वेस्ट गर्नुभयो। त्यसपछि गीत सहकार्यमा गीत गाइयो। गीत गाइसकेपछि फेरि भिडियो सुटिङको लागि पनि बोलाउनु भयो। भिडियो सुटिङ भएको केही दिनमै कमल सुनारको निधन भएछ। तर अहिले भर्खरै मात्रै अर्जुन कौशला युट्युब च्यानलबाट सार्वजनिक भएको गीत, जुन गीतमा स्वर दिनुभएको छ, शब्द सङ्गीत स्वर कमल सुनार र टिका सानुको रहेको छ। दर्शकवृन्द, भिडियोको अन्तिममा छौँ, सानो सहयोग हुनेछ। भर्खरै मात्रै हामी माझ नरहेका कमल सुनार र टिका सानुको स्वरमा रहेको गीत भर्खरै मात्रै प्युठान सेरोफेरो गीत सार्वजनिक भएको छ अर्जुन कौशला युट्युब च्यानलबाट र तल डिस्क्रिप्सनमा लिङ्क पनि राखिएको।